अहिले फेसबुकमा अत्यधिक चर्चामा रहेको लमजुङको यो मध्य मर्स्याङ्दी जलविद्युत क्षेत्रको जलाशय क्षेत्रभित्र उत्खनन गरिएको बालुवा र ढुङ्गाको विषयमा धेरै दर्शकहरूले चाहिँ यो फेसबुकमा आफ्नो पोस्ट गर्नुभएको छ र यो भिडियो धेरै भाइरल पनि भएको छ। यो मध्य मर्स्याङ्दी जलविद्युत क्षेत्रको जलाशय क्षेत्र हो, जसले 70 मेगावाट जलविद्युत उत्पादन गर्छ र वर्षेनी यहाँ यसरी गिटी बालुवा निकाल्ने गरिन्छ। यसको वास्तविकता के हो, यो कसले टेन्डर गरेको छ र यो कसरी उत्खनन भइरहेको छ, कानुनी व्यवस्था के छ, यसको बारेमा धेरै दर्शक श्रोताहरूको जिज्ञासा रहेको हुनाले हामीले एउटा प्रयास गरेका छौँ र यो मध्य मर्स्याङ्दी जलविद्युत क्षेत्रको यो जलाशयभित्र यसरी नदीजन्य पदार्थहरूको उत्खनन गर्नको निम्ति टेन्डर गर्ने बेसीसहर नगरपालिकासँग र यसका प्रमुख गुमान सिंह अर्यालसँग हामीले यो बारेमा बुझ्ने प्रयास गरेका छौँ। आउनुहोस्, एकचोटि सुनौँ बेसीसहर नगरपालिकाको प्रमुख गुमान सिंह अर्यालको भनाइ यहाँहरूको सामु। मेयर साहब नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु।
अहिले नि मध्य मर्स्याङ्दी जलविद्युत क्षेत्रमा रहेको जलाशयभित्रको नदीजन्य पदार्थ उत्खनन भइरहेको छ होइन? हामीले अहिले लमजुङका धेरै सामाजिक सञ्जाल स्पेसल्ली फेसबुक प्रयोगकर्ताहरूले चाहिँ त्यहाँ जुन नदीजन्य पदार्थको उत्खनन भएको त्यसलाई चाहिँ भिडियो बनाएर फोटो बनाएर चाहिँ भाइरल बनाइरहनु भएको छ, विभिन्न प्रश्नहरू सोध्नु भएको छ र हामीले त्यो देखिरहेका छौँ होइन। सञ्जालमा उठेका विषयवस्तुहरूको बारेमा जिज्ञासा मेटाउने हिसाबले तपाईँको प्रतिक्रिया लिनको लागि चाहिँ म आज तपाईँ कहाँ आइरहेको छु। केही सामाजिक सञ्जालकर्ताहरू लेख्नुहुन्छ, नदीजन्य पदार्थको उत्खनन गर्ने काम टेन्डर भएको हो वा व्यवसायीहरूले चाहिँ आफै मन लाग्दै गरेका हुन् होइन? यदि टेन्डर भएको भए के कति रकममा भएको हो? यदि टेन्डरै भएको भए पनि त्यो जहाँबाट चाहिँ नदीजन्य पदार्थ उत्खनन भएको छ त्यो त मध्य मर्स्याङ्दी जलविद्युत क्षेत्रभित्रको हो र मध्य मर्स्याङ्दी जलविद्युत परियोजना चाहिँ नेपाल विद्युत प्राधिकरणको हो भनेपछि यो टेन्डर चाहिँ नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने होइन र मेयर साहब? किन चाहिँ नगरपालिकाको नाम चाहिँ यसमा जोडिरहेको छ? अहिले यसलाई प्रश्न पारिदिनुहोस् अनि अरू विषयवस्तु फेरि त्यसको बारेमा फेरि अरू चाहिँ म तपाईँसँग जिज्ञासा राख्नेछु।
धन्यवाद। बेसीसहर नगरपालिका वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 11 को बिचमा रहेको मर्स्याङ्दी जलविद्युत परियोजनाको ड्याम साइडमा धेरै गिटी बालुवा थुप्रिएको छ। दसौँ मिटर माथि पुरेर आएको छ। त्यसले जलविद्युत परियोजनालाई पनि क्षति पुर्याउने स्थितिमा छ। पानीको चाहिँ मात्रा त त्यसै घटाएकै नै छ। त्यो बाहेक त्यो गिटी र बालुवा त्यो ड्यामसम्म पुग्यो भने ड्यामै फोर्न सक्ने एउटा कुरा, भत्काउन सक्ने। दोस्रो कुरा त्यो गिटी र बालुवा जति माथि थुप्रिँदै जान्छ नदी चाहिँ सतहमा आउने र दायाँ बायाँ कटान गर्ने, पुलै समेत कटान गर्न सक्ने, खेत कटान गर्न सक्ने र धेरै चाहिँ तटबन्धन गर्नुपर्ने स्थिति त्यहाँ छ। त्यो भएको कारणले नदीजन्य पदार्थहरू निकाल्ने यो अधिकार प्रदेश नदीजन्य पदार्थ सम्बन्धी ऐन प्रदेश ऐनले पनि स्थानीय तहलाई दिएको, बेसीसहर नगरपालिकाले पनि नदीजन्य पदार्थ सम्बन्धी ऐन निर्माण गरेको छ। यो ऐन निर्माण गरिसकेपछि ड्याम साइड भएको कारणले, थुप्रिएको भएको कारणले, पुल पनि नजिक भएको कारणले, ड्याम पनि नजिक भएको कारणले हामीले मर्स्याङ्दी जलविद्युत परियोजनासम्म अनुमति लियौँ। त्यो गिटी बालुवा झिक्ने अनुमति लिएका छौँ। त्यसपछि हामीले EIA पनि गऱ्यौँ। त्यहाँ EIA गरेका छौँ, घाट घाट तोकेर मर्स्याङ्दीमा त 21वटा EIA गरेका छौँ। EIA गरेर कति मात्रामा त्यो निकाल्न पाउने, निकाल्न सकिने, कस्तो खालको इक्विपमेन्ट चाहिँ प्रयोग गर्न सक्ने भनेर EIA गरेका छौँ। EIA अनुसार ब्याकलोडर भनेको थियो, हेभी इक्विपमेन्टको लागि चाहिँ अनुमति लिनुपर्ने भने हुनाले जिल्ला विपद व्यवस्थापन समितिबाट एक्जाभेटर हाल्ने अनुमति नै पनि लिएर हामीले चाहिँ त्यसलाई चाहिँ टेन्डर गऱ्यौँ। टेन्डर तिनवटा अहिले झिकिरहेको तिनवटा छ, 45-45 लाखको तिनवटा जस्तो लाग्छ मलाई। जम्मा 1 करोड 35 लाखभन्दा लगभग बढी, भ्याट समेत गर्दा 50 लाखै होला। त्यसमा टेन्डर गरेर उहाँले जित्नु भएको छ। र अहिले जिल्ला अनुगमन समिति, जुन नदीजन्य पदार्थको अनुगमन समिति अस्ति जिल्ला प्रमुख जिल्ला अधिकारी मै भएँ, हाम्रो प्रशासकीय अधिकृत, जिल्ला विकास समितिका चाहिँ अधिकारी, हाम्रो समन्वय प्रमुख लगायतका गएर अनुगमन पनि गऱ्यौँ।
मेयर साहब, अनि तपाईँ त नगरपालिकाको प्रमुख, यहाँको जनप्रतिनिधि मात्र नभइकन एकजना कानुनको चाहिँ विद्यार्थी पनि हो, वरिष्ठ अधिवक्ता पनि हो, होइन? यहाँ केही कानुनका कुरा समेत लेखेर चाहिँ एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले चाहिँ केही लेखेका छन्। म उहाँले जे लेख्नुभएको छ त्यो नै तपाईँलाई हुबहु पढेर सुनाउँछु है। नदीको बहाव, चौडाइ र गहिराई परिवर्तन हुने गरी पाइप, बाँध, डाइभर्सन वा अवरोध राखी उत्खनन गर्न नपाइने, यो नेपालको कानुनमा लेखिएको कुरा उहाँले लेख्नुभएको छ। तपाईँ कानुनको विद्यार्थी पनि भएको हुनाले मैले अलिक प्रस्तावना तपाईँको मुखबाट चाहिँ सुन्न चाहेँ यो कुरा। झोलुङ्गे वा पक्की पुल मुनि दुवैतर्फ कम्तीमा 50देखि 100 मिटरको दूरीमा उत्खनन गर्न नपाइने, नदीको धारभित्र सिधै मेसिन प्रयोग गर्न नपाइने, स्थानीयवासीसँग समन्वय वा सार्वजनिक सुनाइ गर्नुपर्ने त्यो नदीको उत्खनन गर्दाखेरि, होइन? नदीको सतहबाट 1 मिटरभन्दा तल चाहिँ गहिरो उत्खनन गर्न नपाइने, नहुने, अनि नदीको प्राकृतिक बहावमा असर गर्न नपाइने भनेर एकजना सामाजिक प्रयोगकर्ताले चाहिँ यसरी लेख्नुभएको छ। यस्तै अर्को प्रयोगकर्ता अझ भनौँ, अहिले चाहिँ राष्ट्रकै ठुलो पार्टी रासपाको जिल्ला सभापति सामाजिक सञ्जालमा लेख्नुहुन्छ, यी र यस्ता हरकत अब रोकिनुपर्छ। रासपा सरकार बन्ने बित्तिकै अगाडि बढाउनेछ। सूचना दिएर सहयोग गर्नुहोला, सहजीकरणका लागि हामी तयार छौँ। सुशासनको का आशा दिएका थियौँ, पुरा गर्नेछौँ। मध्य मर्स्याङ्दी ड्याममा गिटी बालुवाको शिकार भनेर पोस्ट गर्नुभएको छ। तपाईँ त नगरपालिकाको प्रमुख मात्र नभइकन कानुनको ज्ञाता वरिष्ठ अधिवक्ता पनि हो। त्यस कारणले नदीजन्य पदार्थ उत्खननमा कानुनी कुराहरूसहित यो जलाशयको नदीजन्य पदार्थ उत्खनन किन आवश्यकता हो र यदि यो चाहिँ नदीजन्य पदार्थको उत्खनन यहाँ गरिएन भने यसबाट समस्याहरू के के उत्पन्न हुन्छन्, अलिकति प्रस्ट्याइदिनुहोस् न।
अब यो ऐन कानुनहरू सरकारले बनाउने हो। केन्द्रले पनि नदीजन्य पदार्थ सम्बन्धी ऐन कानुन निर्माण गरेको छ, प्रदेशले पनि गरेको छ, स्थानीय तहले पनि बनाएको छ। यसलाई रोक्ने सरकारको नीति छैन। नदीजन्य पदार्थ प्रयोग नगर्ने भन्ने सरकारको छैन। नदीजन्य पदार्थ सम्बन्धी ऐन ल्याएर नदीजन्य पदार्थलाई निकालेन भने, होइन, निकालेन भने मुलुकको कुनै पनि पूर्वाधार बन्न सक्दैन। हाम्रो मुलुकको चाहिँ ढुङ्गा, गिटी, बालुवा प्रयोग गरेन भने कुनै पनि बन्न सक्दैन। र लमजुङमा गत वर्ष चाहिँ त्यो राम्रोसँग त्यो ढुङ्गा, गिटी, बालुवा उपयोग गर्न नसकेको हुनाले धेरै योजनाहरू अधुरा रहे, अधुरा रहे, काम सम्पन्न भएन। केन्द्रीय बजेट, प्रदेशको बजेटहरू फ्रिज पनि भए। त्यो भएको कारणले नदीजन्य पदार्थ सङ्घीय कानुनअनुसार, प्रदेशको कानुनअनुसार, नगरपालिकाको कानुनअनुसार पनि झिक्न पर्ने हुन्छ। झिकेन भने पनि भोलि अख्तियारले समात्न सक्छ हामीलाई। किन समात्न सक्छ भन्दा उठाउन पर्ने राजस्वमा घाटा पुर्याएको, नझिकेको भनेर गर्न सक्छ, एउटा कुरा। दोस्रो कुरा कहाँ झिक्ने त भन्दाखेरि त्यहाँ पुलै चाहिँ खतरामा छ, किनभने सतहमा आएको छ, पुलले दायाँ बायाँ काट्न थालेको छ नदीले। किनभने पहिलाको जस्तो ठिक ठाउँबाट त्यो ट्र्याक लिएर बहाव समातेर गएको छैन। बालुवाले पुरिसकेपछि त कि पल्लो कुना जान्छ कि वल्लो कुना आउँछ, एक ठाउँ ठोक्छ अर्को कुना जान्छ, अर्को ठाउँ ठोक्छ अर्को कुना जान्छ। त्यसले पुललाई पनि क्षति पुर्याएको छ, पुलकै वरिपरि भत्किएको पनि छ। त्यो भएको कारणले पुलको संरक्षण पनि हो। त्यो ठुलो परियोजना मध्य मर्स्याङ्दी परियोजना जुन छ, जलविद्युत परियोजना, त्यसको संरक्षणको लागि पनि हो र सरकारको राजस्व बढाउन पनि हो। किनभने त्यो राजस्व नगरपालिकाले मात्रै लिँदैन, नगरपालिकाको 60%, 40% प्रदेशले लिन्छ। त्यो भएको प्रदेश र सङ्घमा जान्छ। हामीले 40% यहाँ ठेकदारले हाल्ने बित्तिकै प्रदेश र सङ्घमा पठाउँछौँ, 60% हामीसँग हुन्छ र हामीले त्यसलाई फेरि विधि विधान अन्तर्गत रहेर टेन्डर गर्नुपर्छ। हामीले टेन्डर गऱ्यौँ। त्यो मात्रै होइन, EIA गरेपछि हामीले सार्वजनिक सुनवाई पनि गऱ्यौँ। यी कति झिक्न मिल्छ, EIA हामीले पारितै गर्नुपर्ने हुन्छ, हाम्रो बैठकबाट पारित गर्नुपर्ने हुन्छ, होइन, नगरपालिकाको बैठकबाट पनि पास गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले विधिवत रूपमा चाहिँ EIA गरेका छौँ र त्यही EIA अन्तर्गत चाहिँ हामीले चाहिँ नदीजन्य पदार्थ निकाल्ने काम भनौँ न, निकाल्ने काम गरेका छौँ। त्यसमा इक्विपमेन्टको सम्बन्धमा अलिकति चाहिँ अनुमति लिन पर्ने भएको हुनाले जिल्ला विपद व्यवस्थापन समितिबाट अनुमति लिएका हौँ।
र चाहिँ त्यो ड्याम एरियामा भएको कारणले मर्स्याङ्दी परियोजनाबाट पनि हामीले अनुमति लिएका छौँ। त्यो भएको कारणले हामीले चाहिँ टेन्डर गरेर मात्रै झिक्ने काम गरेका छौँ। त्यहाँ दुरुपयोग गर्ने हिनामिना हुने होइन। मलाई लाग्छ साथीहरूले कुन दृष्टिकोणले भनौँ, अब म त एक वर्ष मात्रै काम गरेँ, अब नदीजन्य पदार्थ झिक्नुहुन्छ भने हेर्नु पनि छ हामीले। अब देशभरि अन्त झिक्छ नि हेर्नु पर्ने। सरकारले कानुन खारेज गरेर अहिले त दुई तिहाईको चाहिँ सरकार बनाएको छ, अब खारेज गरिदिए त भइहाल्यो नि, त्यो ऐन नदीजन्य पदार्थ ऐन खारेज गरिदिए भइहाल्यो त। देशको पूर्वाधार नबनाउने हो भने, राजस्व नबढाउने हो भने त व्यक्तिले लिने त होइन नि त। त्यो त टेन्डर भने त त्यो कुनै खुसामतले दिने कुरा नै होइन नि, त्यहाँ त टेन्डरबाट भएको हो। त्यसैले यो नबनाउनु भने मुलुक बन्दैन, कसैले बनाउँछु भने बन्ने हो र?
देशको
देशको आन्तरिक स्रोत र साधन नबढाउने हो भने, देशको पूर्वाधार नबढाउने हो भने, राजस्व सङ्कलन नगर्ने हो भने
देशको पूर्वाधार बनाउनको निम्ति, राजस्व सङ्कलन गर्नको निम्ति र त्यही प्रोजेक्ट पनि विद्युत चलाउनको निम्ति पनि यो आवश्यक छ।
चलाउन पनि यो त नभई हुँदैन। त्यहाँ भत्कियो भने कहाँ कहाँ गिटी बालुवा ल्याएर त्यसको मर्मत गर्ने? अहिले बन्ने विद्युत के अरे परियोजनाहरू बन्दैछन्, कहाँ कहाँ गिटी बालुवा लगाएर गर्ने? यत्र चाहिँ राष्ट्रिय राजमार्गहरू बनेका छन्, कहाँ कहाँ चाहिँ गिटी बालुवा लगाएर? मुलुकको गिटी बालुवा जुन छ नदीजन्य पदार्थ भनौँ, नदीजन्य पदार्थ प्रयोग नगर्ने मात्रै त्यसलाई व्यवस्थित ढङ्गले प्रयोग गरौँ भन्ने हो। त्यसले क्षति, थप क्षति नपुर्याओस्, थप क्षति नपुर्याओस्, हिनामिना नहोस् भन्ने हो। राजस्व सङ्कलन पनि होस्, दुरुपयोग पनि नहोस्, हिनामिना पनि नहोस् भन्ने हाम्रो भनाइ हो। अब साथीहरूले अलिकति त्यसलाई चाहिँ हेर्दा हुन्छ। मैले त किनभने एक वर्षपछि म त छोड्दैछु, एक वर्षपछि त झिक्ने हेर्न यो त एक वर्षपछि होइन, कालान्तर शताब्दीौँ यो चाहिँ यो गिटी बालुवाको उपयोग गर्ने काम चाहिँ हुन्छ, राजस्व सङ्कलन गर्ने काम हुन्छ। कुनै माइकालाल आएर यसलाई छेक्न सक्दैन। केन्द्रीय सरकारमा, सङ्घ सरकारमा कुनै माइकालाल आएर यसलाई बन्द गर्छु भनेर सक्दैन, सक्दैन, गर्न पनि हुँदैन। मुलुकको हितका निम्ति यदि ऊ राष्ट्रवादी हो भने, मुलुकको विकासमा उसको चाहिँ सोच सकारात्मक छ भने उसले गिटी बालुवा नदीजन्य पदार्थ कुनै पनि स्थानीय तहले झिक्न हुँदैन भनेर भन्न सक्दैन। यसको हकमा विशेष अवस्था हो, ड्याम भएको कारणले त्यो झलुङ्ग पुल नजिक भए पनि झलुङ्ग पुलकै सुरक्षा गर्नुपर्ने भयो एउटा कुरा, अर्को चाहिँ ड्यामको पनि सुरक्षा गर्नुपर्ने भयो हुनाले यो गरे हो। अब दायाँ बायाँ केही वर्ष अगाडि हामीले पैसा पनि छुट्याएको थियौँ, काम हुन सकेन पानी बढेको कारणले। दायाँ बायाँ चाहिँ अहिले पनि हामीले सङ्घ सरकार प्रदेश सरकारसँग मागिरहेका छौँ तटबन्धनको लागि, क्याम्पसलाई पनि क्षति पुर्याएको छ, हामीले हेरिरहेका छौँ। यता गिटी बालुवा त्यो क्याम्पसभन्दा पानी थुप्रिएको कारणले त्यहाँ ठोकिएर अनि उता लगेर चाहिँ क्याम्पस भत्काइरहेको छ, वारीको नझिक्ने हो भने फेरि क्याम्पस पनि जान्छ। त्यो भएको कारणले गिटी बालुवा झिक्यो भने नदीले आफ्नो बहाव होइन, आफ्नो चाहिँ जुन मूल पहिला जहाँ बगेको थियो त्यहाँ बग्न सक्छ, बालुवा थुप्रियो भने बग्न सक्दैन। यो सबैको हित हुन्छ। यो व्यक्तिगत हित र नाफाका लागि चाहिँ यो गिटी बालुवा झिकिया होइन, यो दुरुपयोग हुँदैन, यसबाट आएको रकम सही ठाउँमा प्रयोग हुन्छ।
अब अन्तमा यसरी चाहिँ नदीजन्य पदार्थ तपाईँले वर्षेनी यहाँबाट उत्खनन गर्दाखेरि पालिकालाई त राजस्व राम्रै सङ्कलन भएको होला। यदि राजस्व सङ्कलन यसरी राम्रै भए तापनि नदी, यो मर्स्याङ्दी नदीको कारणले नदीको दायाँ बायाँ जुन कटान भइरहेको छ, तपाईँ उत्खनन गरिरहनु भएको छ, नदीको दायाँ बायाँ कटान भइरहेको छ, त्यो कटान भइरहेको ठाउँको त्यहाँ उत्पन्न त्यो कटानका नदीको बहावको कारणले हुने कटानबाट उत्पन्न हुने पहिरो रोकथामको लागि नगरपालिकाले के कस्तो काम गरेको छ होइन, त्यहाँ त केही पनि काम गरेको छैन भनेर स्थानीयवासीहरूले गुनासो गरिरहेको सुनिन्छ। किन नगरपालिकाले यस वर्ष ध्यान नदिएको होला? ध्यान दिनुपर्ने होइन र? यस वर्ष सङ्कलित राजस्वबाट नदी कटान रोकथाममा के कस्ता कार्यक्रमहरू चाहिँ राख्ने योजना छ बताइदिनुहोस् होइन। र अब अहिलेसम्म त राखेको खासै त्यहाँको जनगुनासो अनुसार त्यहाँ चाहिँ खासै तपाईँले काम गर्नुभएको छैन, यस वर्ष के काम गर्दै हुनुहुन्छ र कम्तीमा तपाईँको बजेट आइसकेपछि कम्तीमा हामीलाई बोलाएर चाहिँ त्यो नदी कटानबाट उत्पन्न पहिरो रोकथामको निम्ति हामीले त्यहाँ सङ्कलित राजस्वबाट यति रकम छुट्याएका छौँ भनेर सूचना दिनुहोला। यसको यो सुन्नको निम्ति हामी आतुर छौँ। यी कुरा चाहिँ राखिदिनको लागि म मेयर साहबलाई अनुरोध गर्दछु।
यो अबको कुरा हो, योजना नीति र कार्यक्रम बनाएको छैन, हाम्रो असारको प्रोग्रामको कुरा हुन्छ, अहिले भन्ने कुरा भएन।
हजुर, हस् मेयर साहब,
त्यहाँ त संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हस् हस्। हाम्रो जिज्ञासा तपाईँले जुन किसिमले चाहिँ हामीलाई जिज्ञासा मेटाइदिनु भएको छ, यसका निम्ति र तपाईँको समयको निम्ति धेरै धेरै धन्यवाद।